कतिले मलाई चिन्नुहुन्न, मेरो नाम पूर्ण सुनार, मेरो घर पूर्व हेटौँडा कुलीखानीमा पर्छ र म हाल चाहिँ अहिले दाङ तुलसीपुरमा चाहिँ म अहिले त्यहीँ सेवकाईको रूपमा चाहिँ म त्यहाँ एउटा एनजिओसँग कार्यरत छु र मण्डलीहरूको बिचमा चाहिँ म सेवकाई गर्दैछु। अनि तपाईँहरूले लेक्चर 1बाट सुनिसक्नुभयो हाम्रो सबै उद्देश्यहरू के थियो भनेर। अनि म लेक्चर 2मा हाम्रो तपाईँहरूले आफ्नो नोटहरूलाई खोल्नुभयो भने त्यहाँ देख्नुहुन्छ हाम्रो आजको शीर्षक छ मानिस आशिषित प्राणी भनेर, म्यान the blessed being भनेर त्यहाँनिर छ। तर त्यसमा जानुभन्दा अगाडि मैले लेक्चर 1बाट केही कुराहरूलाई हेर्न चाहेँ। अनि हामीले लेक्चर 1बाट the gospel of the Bible, बाइबलीय सुसमाचार भन्ने शीर्षकबाट हामीले लगभग 5वटा पोइन्टहरूलाई हेऱ्यौँ। सुरुमा थियो सुसमाचार सम्बन्धी तपाईँको परिभाषा के हो। बाइबलले हामीलाई एउटा सुसमाचार दिएको छ, तर त्यो सुसमाचारलाई तपाईँले र मैले कसरी लिएका छौँ, कि त्यो सुसमाचारलाई हामीले तपाईँको र मेरो सिचुएसन मिल्ने अनुसारले केही ढाँचामा बदलेका त छैनौँ। त्यो ओरिजिनल सुसमाचारलाई हामीले बदलेर हामीलाई ठिक हुने, हामीलाई आनन्द लाग्ने, सुन्नलाई मजा आउने, अरूलाई पनि सुन्नलाई मजा आउने त्यो हिसाबले बङ्गाएका त छैनौँ। सुसमाचारप्रति तपाईँको र मेरो धारणा परिभाषा के हो त्यसलाई हामीले हेऱ्यौँ। र अर्को हेऱ्यौँ, त्यहाँ चाहिँ एउटा गलत सुसमाचार दिएको छ। अहिले हामीले प्रेजेन्ट कन्डिसनमा अहिले हेऱ्यौँ भने विभिन्न सुसमाचारहरू छन् जसले चाहिँ ठ्याक्कै जुन पहिलाको ओरिजिनल सुसमाचार थियो त्यसलाई चाहिँ गर्दैन। र यो चाहिँ अहिले मात्र होइन, पहिल्यैदेखि थियो। पहिल्यैबाट सुसमाचारलाई चाहिँ बङ्ग्याइएको थियो, किनकि तपाईँले र मैले सुसमाचारलाई ग्रहण गर्ने बित्तिकै तपाईँको र मेरो अनन्त जीवन चाहिँ पक्का छ र शैतानले चाहिँ त्यही कुरा चाहँदैन। बुझ्नुभयो नि, शैतानले चाहिँ त्यही कुरा चाहँदैन। तपाईँ र म जति नै मण्डली गए तापनि, हामीले धेरै ठुल्ठुलो काम मण्डलीहरू निर्माण गरे तापनि, यदि शैतानले तपाईँको र मेरो सुसमाचार सम्बन्धीको बुझाइलाई बङ्ग्याइदिएको छ भने त्यहाँनिर समस्या हुन्छ। अर्को थियो पावलले प्रचार गरेको सुसमाचार। पावलले कसरी प्रचार गरे, के प्रचार गरे, बाइबलमा कहाँनिर कुन सुसमाचार प्रचार गरे त्यो पनि हामीले बुझ्यौँ। र सुरुको मण्डली र प्रेरितहरूले प्रचार गरेको सुसमाचार के हो त्यसलाई पनि हामीले बुझ्यौँ। र अन्त्यत मैले भन्न लागेको, छुन लागेको पोइन्ट भनेको बाइबल किन लेखिएको थियो त? 5 नम्बरको बाइबल किन लेखिएको थियो भन्दाखेरि म यसलाई फेरि पनि त्यो पदलाई पढ्न चाहन्छु। यूहन्ना 20:31 यसरी लेखेको छ, तपाईँले आफ्नो नोटमा हेर्नुहोस्। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। अनि बाइबल किन लेखिएको रहेछ भन्दाखेरि बाइबल सुसमाचार तपाईँ र मेरो निम्ति प्रकट, संसारमा सुसमाचार प्रकट गरिनको निम्ति बाइबल दिएको। अनि सुसमाचार किन चाहियो भन्दाखेरि मानिसलाई अनन्त जीवन दिनको निम्ति सुसमाचार चाहियो। जब हामी सुसमाचारमा विश्वास गर्छौँ येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर, तब तपाईँको र मेरो जीवन चाहिँ पक्का छ। आमेन। अब हामी यसो विचार गरौँ कि आज संसारमा सुसमाचार दिइसकेको छ, सुसमाचार आइसकेको छ, के संसारमा सबै मानिसहरूले त्यो जीवन पाएका छन् त? है, के सबै मानिसहरूले त्यो जुन जीवन तपाईँ र मेरो निम्ति रचना गरिएको थियो, त्यो डिजाइन गरिएको थियो, के त्यो जीवन पाएका छन् त? मानिसहरू अहिले कुन अवस्थामा छन्? हामी संसारमा हेऱ्यौँ भने हामी त्यहाँनिर देख्दछौँ मानिसहरू दुःखमा छन्, कष्टमा छन्, समस्यामा छन्। अनि यहाँसम्म कि मानिसहरूलाई के लाग्छ भन्दाखेरि मेरो जीवनमा कुनै उद्देश्य छैन कि क्या हो, म त्यत्तिकै जन्मेँ कि क्या हो, बाई मिस्टेकली म यस संसारमा आएँ कि क्या हो, मान्छेलाई त्यो कुराहरू लाग्न सक्छ। अहिले हामीले संसारमा हेऱ्यौँ भने जो जति मानिसहरूले सुसमाचार पाएका छैनन् ती मानिसहरू अनन्त जीवनबाट अलग गरिएका छन्, उनीहरू मरिरहेका छन्, हो। तर तपाईँ र म जीवन पाएका व्यक्तिहरू हामीलाई पनि कति समयमा लाग्न सक्छ, जीवन देखेर बोर लाग्न सक्छ, ओहो मैले यत्रो सेवकाई गरेँ, यत्रो प्रभुको निम्ति काम गर्दैछु, मेरो जीवन चाहिँ के हो त, म किन माथि उठ्दिनँ, किन मलाई समस्यै समस्या छ, किन मेरो जीवन यस्तो छ, मेरो यो छैन त्यो छैन, होइन, आशिषका कुराहरू, मसित घर छैन, ब्याङ्क ब्यालेन्स छैन, यो यावत कुराहरू मानिसको जीवनमा त्यो विचारमा खेलिरहेको हुन्छ। तर बाइबलले भन्दछ हामी बाई मिस्टेकली यस संसारमा आएका होइनौँ। तपाईँ र मेरो निम्ति परमेश्वरले एउटा भविष्य डिजाइन गरेर तपाईँ र मेरो निम्ति उद्देश्यसहित यस संसारमा परमेश्वरले पठाउनु भएको। आमेन। अनि अहिलेको कन्डिसनको मानिसलाई हेर्दाखेरि के लाग्छ भन्दाखेरि मानिसलाई चाहिँ दुःखै मात्रै छ कि क्या मानिसको जीवनमा चाहिँ। तर अब हामी the man the blessed being, मानिस आशिषित प्राणीबाट के हेर्छौँ भन्दाखेरि मानिसको ओरिजिनल स्टेट, मानिस जब सृष्टि गरियो त्यो बेला मानिस कुन स्थानमा थियो, मानिसलाई के हिसाबले बनाइयो, मानिसमा कुन उद्देश्य राखेर प्रभुले बनाउनु भयो, त्यो कुरालाई हामी एनालाइसिस गर्दैछौँ, त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। आमेन।
आमेन।
म लेक्चर 2 मा जान चाहेँ। के हो?
मानिस आशिषित प्राणी हो। अब हामी यसलाई विचार गरौँ, मानिस कसरी आशिषित प्राणी हो, के कुरा मानिसमा छ र मानिसलाई चाहिँ त्यो कुराले आशिषित प्राणी बनाउँदछ है। अनि मैले यो म्यान the blessing ब्लेसिङलाई हेर्दै गर्दाखेरि मैले ब्लेसिङको परिभाषा कसरी पाएँ भन्दाखेरि, ब्लेसिङ भनेको चाहिँ त्यो कुरा हो जुन कुराको निम्ति तपाईँले र मैले काम गर्नु पर्दैन, जुन कुराको निम्ति तपाईँले र मैले मूल्य चुकाउनु पर्दैन, पैसा तिर्नु पर्दैन, जुन कुरा हामी सित्तैमा पाउँछौँ त्यो कुरालाई चाहिँ हामी आशिष भन्दछौँ। आमेन। यदि तपाईँले र मैले कुनै कुरा पैसा तिरेर किन्यौँ भने त्यो चाहिँ आशिष होइन, त्यो तपाईँले र मैले मिहिनेत गरेर पैसा तिरेर किनेको कुरा हो, त्यो तपाईँको र मेरो मिहिनेतको फल हो। तर आशिष चाहिँ त्यो हो जब तपाईँ र म त्यो पाउनको निम्ति केही पनि गर्दैन, हामीलाई सित्तैमा दिएको छ, त्यो चाहिँ आशिष हो। अब हामी हेर्नेछौँ मानिस कसरी आशिषित प्राणी हो। पोइन्ट नम्बर 1 छ, एकमा कमा परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको। आमेन। अनि मानिसले आफ्नो जीवनमा पाएको पहिलो कुरा के हो भन्दाखेरि परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27, त्यहाँ तपाईँले हेर्नु भने त्यहाँ पढ्न सक्नुहुन्छ। म त्यो तपाईँहरू सबैको निम्ति पढ्नेछु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। आमेन। अहिलेको कन्डिसनमा जुन मानिसहरूले मेरो त कुनै अस्तित्वै छैन, ओहो मेरो त कुनै पहिचानै छैन, म त केही पनि होइन कि क्या हो भनेर भन्दै गर्दाखेरि हामीले बाइबललाई पल्टाएर हेर्ने हो भने मानिस कसको प्रतिरूपमा बनाइएको रहेछ? मानिस परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको प्राणी रहेछ। आमेन। त्यो कुराले चाहिँ मानिसलाई आशिषित प्राणी बनाउँदछ। आमेन। आशिषित प्राणी बनाउँदछ। हामी चाहिँ परमेश्वरकै प्रतिरूपमा बनाएका छौँ। अब परमेश्वरको प्रतिरूपमा बनाइनु भनेको चाहिँ के हो त? त्यसले के के कुरालाई देखाउँदछ, त्यसले के के कुरालाई पहिचान गर्दछ, त्यो कुरालाई हामी हेर्नेछौँ है। परमेश्वरकै प्रति म यहाँ दुईटा कुरालाई, यो 26 र 27 हेर्दै गर्दाखेरि दुईटा कुरालाई मैले यहाँ समाउन मन लाग्यो। आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। आमेन। आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वर को हुनुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ। जब परमेश्वरले उहाँले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, उहाँले हामीलाई उहाँ जस्तै आत्मिकी प्राणी बनाउनु भयो। आमेन। अनि परमेश्वरकै प्रतिरूपमा भन्ने बित्तिकै हामीलाई यो लाग्न सक्छ, परमेश्वर पनि मै जस्तै हुनुहुन्छ होला, मैले जस्तै कोट लाउनुहुन्छ होला, मैले जस्तै जुत्ता, मेरो जस्तै आँखा, मेरो जस्तै दारी होइन हुनु, हामीलाई त्यो लाग्न सक्छ जेनरल सेन्समा। तर परमेश्वरले हामीलाई उहाँको प्रतिरूपमा बनाउनु भयो भन्नुको अर्थ यो हो कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई पनि उहाँ जस्तै आत्मिकी प्राणी बनाउनु भयो र त्यो आत्मिकी गुणहरू चाहिँ हामीमा उहाँले हालिदिनु भयो। आमेन। अनि त्यो चाहिँ पहिलो नम्बरको आशिष हो जुन हामीले परमेश्वरबाट पाएका छौँ र त्यसले चाहिँ हामीलाई आशिषित प्राणी बनाउँदछ है। हामी सानोतिनो व्यक्तिहरू होइनौँ प्रिय मण्डली, हामी सानोतिनो व्यक्तिहरू होइनौँ। हामी कुनै निच, कुनै सानो होइन, त्यस्तो व्यक्तिको प्रतिरूपमा बनाइएका होइनौँ। जो राजा हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, जसले संसारलाई सृष्टि गर्नुभयो, त्यो व्यक्तिको प्रतिरूपमा हामी बनाइएका उहाँका सन्तानहरू। आमेन। उहाँका सन्तानहरू। अब हामी अरू केही पदहरूलाई हेर्दै गयौँ भने यसलाई तल सार्ने के हो फेरि?
You just go from note, I can.
Okay.
Yeah.
अर्को हेर्नेछौँ हामी भजन सङ्ग्रहको पुस्तक 8 अध्याय, त्यो तपाईँले आफ्नो लेक्चरमा पाउनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 4 देखि 8 त्यहाँ यसरी लेखिएको छ। म यो तपाईँहरूको निम्ति पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, आफ्नो नोटमा हेर्नुहोस्। कुनै कुनै बेला मैले तपाईँहरूलाई पढ्नुहोस् भन्न पनि सक्छु, त्यो बेला हामी सबैजना सँगै पढ्नेछौँ है। यसरी लेखिएको छ 4मा, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, र मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। 5, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोकहरू तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछा र समुद्रभित्र पौड्ने सबै जन्तुहरू, तीमाथि चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन।
मैले यहाँबाट हेर्न चाहेको मेन कुरा, स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र महिमा र आदरको मुकुट चाहिँ पहिर्याइदिनु भयो। जब उहाँले मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, जब उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउँदै हुनुहुन्थ्यो, त्यति बेला उहाँले के गर्नुभयो, मानिसलाई कसरी बनाउनु भयो भन्दाखेरि स्वर्गीय प्राणीहरूभन्दा केही मात्र तल, केही मात्र सानो, स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र मानिसलाई चाहिँ महिमा र आदरको मुकुट लगाइदिनु भयो। अनि त्यो मुकुट चाहिँ कसले लगाउँछ भन्दाखेरि मुकुट चाहिँ राजाले लगाउँछ। आमेन। मुकुट चाहिँ राजाले लगाउँदछ। हामी सबै कुरा हेरौँ नि, हाम्रोमा पनि पहिला राजकीय शासन थियो र त्यो मुकुट उहाँले लगाउनुहुन्थ्यो। जब उहाँ राजा हुनुहुन्थ्यो, यो देशको सम्पूर्ण अधिकार चाहिँ उहाँको हातमा थियो, हो कि होइन भन्नुहोस् त? उहाँको हातमा थियो। र त्यस्तै परमेश्वरले तपाईँलाई र मलाई पनि त्यो आदर र महिमाको मुकुट पहिर्याइदिनु भयो। हामीलाई राजकीय प्राणी चाहिँ उहाँले बनाउनु भयो र पृथ्वीका सबै अधिकारहरू तपाईँको र मेरो हातमा सुम्पिदिनु भयो। त्यो सबै अधिकार चाहिँ मानिसलाई दिएको छ। आमेन। जसरी राजाले देशको अधिकार लिँदछ, त्यसै गरी मानिसले पनि संसारको अधिकार चाहिँ मानिसलाई दिएको थियो। त्यो चाहिँ एकदमै ठुलो आशिष हो। त्यो कुराले पनि हामीलाई हामी आशिषित प्राणी हो भनेर बताउँदछ। पहिलो नम्बर थियो परमेश्वरले हामीलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। त्यो भनेको उहाँले हामीलाई आत्मिक प्राणी बनाउनु भयो। र अर्को कुरो उहाँले हामीलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र आदर र महिमाको मुकुट पहिराइदिनु भयो। त्यो भनेको उहाँले हामीलाई पृथ्वीको राजा तुल्याउनु भयो र पृथ्वीको सम्पूर्ण अधिकारहरू उहाँले तपाईँलाई र मलाई यानि कि मानिसलाई दिनुभयो। आमेन। मानिसलाई दिनुभयो। र अर्को पद हामी हेर्नेछौँ, हामी कसरी आशिषित प्राणी हो। त्योभन्दा पहिला म फेरि उत्पत्तिको पुस्तक 1:26लाई पढ्दछु। उत्पत्तिको पुस्तक 1:26लाई। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यो कुरा चाहिँ मैले नोट गरेँ। यहाँ के भनेको छ? अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा। यो कुरा चाहिँ हामीले विचार गरौँ र साथसाथै हामी के हेरौँ भन्दाखेरि उत्पत्ति 5 अध्यायको 3 पदलाई पढौँ। उत्पत्ति 5 अध्यायको 3 पद यहाँ यसरी लेखेको छ, आदमको उमेर 130 वर्ष हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो, उनले त्यसको नाउँ सेत राखे। आमेन। यहाँ उत्पत्ति 5:3 के भन्दछ भन्दाखेरि आदमको उमेर 130 वर्षको हुँदा उनले एउटा छोरो जन्माए। कस्तो छोरो अरे? उनकै आफ्नै प्रतिरूपमा। के भनेको छ? उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्माएर उनले उनको नाम सेत राखे। भनेपछि जसको प्रतिरूप हुँदछ, जस्तै त्यहाँ सेतको प्रतिरूप कोसँग मिल्छ? आदमसँग मिल्छ। भनेको आदमको प्रतिरूप सेत हो र सेत चाहिँ आदमको को हो? छोरा हो। परमेश्वरको प्रतिरूप को हो? हामी हौ, मानिस हौ। र मानिस चाहिँ को हो? परमेश्वरको छोरा। भनेको परमेश्वरले तपाईँलाई र मलाई अब त्यो राजा मात्र तुल्याउनु भएन, त्यो राजकीय प्राणी मात्र बनाउनु भएन, उहाँले तपाईँलाई र मलाई उहाँको सन्तान पनि बनाउनु भएको छ। हामी त्यो अधिकार परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। प्रिय मण्डली, यो कुरालाई हामी विचार गरौँ। हामी सानोतिनो व्यक्तिहरू होइनौँ, उहाँको प्रतिरूपमा सृष्टि गरिएका व्यक्ति अनि राजकीय व्यक्ति जसले चाहिँ महिमा र आदरको मुकुट पहिरिँदछ। र त्यो मात्र होइन, हामी चाहिँ उहाँका सन्तान पनि हौँ। र अर्को मैले पद पढ्न चाहेँ, सायद त्यसमा त तपाईँको नोटमा छैन होला, लुकाको 3 अध्यायको 38 पद। तपाईँहरूले कसैले बाइबल पाउनुभयो भने त्यसलाई पढ्नुहोस्। लुकाको 3 अध्यायको, त्यो नोटमा छैन सायद, पढ्नुहोस् एकजनाले। 3 अध्यायको 38, 3:38।
केनान एनोसका छोरा, एनोस सेतका छोरा र सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए।
आमेन। यहाँ के भनेको छ? यहाँ एउटा जिनियोलोजी हुन्छ नि, उनीहरूको त्यो सन्तानको त्यो वर्गीकरण यहाँ गरेको छ, कसको छोरा को, कसको पिता को भनेर भनेको छ। केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा। आमेन। आदम को हुन्? परमेश्वरका छोरा हुन्। अनि हामी को हौँ? परमेश्वरका छोरा हौँ। प्रियहरू, बुझ्नुभयो नि? हामीले यसलाई यसरी बुझ्नुपर्दछ। उहाँले हामीलाई उहाँको प्रतिरूपमा मात्रै बनाउनु भएन, राजा मात्रै तुल्याउनु भएन, महिमा र आदरको मुकुट मात्रै लगाइदिनु भएन, उहाँले हामीलाई उहाँको सन्तान, उहाँको छोराछोरी पनि बनाउनु भयो है। अनि सेत चाहिँ आदमको प्रतिरूपमा थिए, अनि उनी चाहिँ आदमका छोरा भए। आदम चाहिँ परमेश्वरका प्रतिरूपमा थिए, उनी परमेश्वरका छोरा भए। अनि त्यस हिसाबले हामी पनि को हौँ त? परमेश्वरका छोराछोरी हौँ। आमेन।
अर्को पद हामी हेर्नेछौँ यो कलस्सीको पुस्तकबाट, कलस्सी 1:15। यहाँ हामीले अहिले देखिसक्यौँ, यहाँ 14 लेखेको छ, तर यहाँ चाहिँ 15 छ त।
त्योमा मिस्टेक होला।
ठिक छ, कलस्सी 1:14 है। यहाँ यसरी लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यहाँ चाहिँ कसको बारेमा बताइएको छ भन्दाखेरि ख्रिस्टको बारेमा बताइएको छ है। उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको प्रतिरूप, अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ। अर्को पदलाई पनि मैले पढ्न चाहेँ, दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4। तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ, उहाँ महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हामी त्यता नजाउँ, तर हामी माथिल्लो पदलाई हेरौँ। ख्रिस्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ, आमेन। ख्रिस्ट जो परमेश्वरको रूपमा हुनुहुन्छ। अब हेरौँ, ख्रिस्टले चाहिँ परमेश्वरको रूपलाई प्रतिनिधित्व गर्नुहुन्छ। जो ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट परमेश्वर, उहाँले चाहिँ परमेश्वरको प्रतिरूपलाई प्रतिनिधित्व गर्नुहुन्छ भनेको। अनि पावलले के पनि भनेका छन् भन्दाखेरि, अनि आदम, पहिलो आदम र ख्रिस्टलाई चाहिँ दोस्रो आदम, अन्तिम आदम भन्ने पनि सम्बोधन गरेका छन्, होइन? आदम पनि परमेश्वरका पुत्र र ख्रिस्ट पनि परमेश्वरका पुत्र। अनि ख्रिस्टको जुन चरित्र छ, अनि आदममा पनि त्यही चरित्र थियो सुरुमा, आमेन। र हामी अहिले कस्ता छौँ भन्दाखेरि हामीमा पनि ख्रिस्टका चरित्रहरू हामी भित्र छन्, आमेन। ख्रिस्टको चरित्र हामीमा दिइएको छ, ख्रिस्टका गुणहरू, हामी ख्रिस्ट जस्तै छौँ र त्यो कुराले चाहिँ हामीलाई आशिषित बनाउँदछ, आमेन। हामीले म्यान the blessed being, मानिस आशिषित प्राणी हो भनेर विश्लेषण गर्दै गर्दा हामीले के बुझ्यौँ भन्दाखेरि सुरुको पोइन्ट नम्बर 1, मानिसलाई चाहिँ परमेश्वरले उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यो चाहिँ पहिलो आशिष हो र त्यो आशिषभित्र 4-5वटा आशिषहरू पर्दछ। अनि हामी यस्तो विचार गरौँ, ख्रिस्टमा चाहिँ परमेश्वरको चरित्र छ, परमेश्वरको गुणहरू छ, परमेश्वरको ज्ञान र बुद्धिहरू छ है, अथाह बुद्धि र ज्ञान छ। किनकि सदुकी र फरिसीहरूले के भनेका थिए भन्दाखेरि उहाँ 12 वर्षको हुँदाखेरि सदुकी फरिसीहरूसँग त्यो वार्तालाप गर्दाखेरि, ओहो यो सानो बच्चाको कस्तो ज्ञान, कस्तो बुद्धि, यसले कुन ज्ञानले बोल्दैछ, उनीहरू छक्क परे। अब हामी आदमलाई हेरौँ, तपाईँहरू सबैजनासँग मोबाइल छ है। यदि त्यो मोबाइललाई तपाईँलाई थाहा छ, त्यो मोबाइलमा ब्याट्री हुन्छ, सिम राख्ने ठाउँ हुन्छ, क्यामेरा छ, तपाईँलाई त्यो कसरी बनेको छ सबै थाहा छ। तर त्यो मोबाइल फुट्यो खसेर, त्यसका पार्टहरू टुक्रा टुक्रा भए, अब तपाईँ त्यसलाई जोडेर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बुझ्दै बुझ्नुहुन्न, तपाईँलाई थाहा त छ तर तपाईँ बुझ्नुहुन्न है। हामीमा त्यो ज्ञान छैन, तर ख्रिस्टमा चाहिँ त्यो ज्ञान थियो। तर अब हामी आदमलाई हेरौँ, जब परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गरिसक्नु भएपछि सृष्टिका यावत थोकहरूको नामाकरण चाहिँ कसले गरे भन्दाखेरि आदमले गरे। आमेन, आदमले गरे। भनेपछि आदम कुन बुद्धिले सृष्टि गरेका रहेछन्, आदम कुन ज्ञानले सृष्टि गरेका रहेछन्, यो कुराले चाहिँ हामीले त्यहाँनिर बुझ्दछौँ। अनि आदममा चाहिँ त्यही ज्ञान र त्यही बुद्धि थियो। अहिले हामी यसलाई बाइबल भन्छौँ, टेबल भन्छौँ, घर भन्छौँ, फ्यान भन्छौँ, विभिन्न पृथ्वीमा भएका यावत जनावरहरू हामी कति देख्यौँ भने चिन्दै चिन्दैनौँ। त्यति बेला आदमले ती सबै कुराको नामाकरण गरे, सही सही नामाकरण गरे, कुनै पनि गल्ती थिएन। जुन त्यो बेलामा नामाकरण गर्यो, अहिले पनि त्यही कुरा हामी त्यही नामले हामी बोलाउँदछौँ। भनेपछि आदमलाई कति ज्ञान र बुद्धिले सृष्टि गरेको थियो, कति ज्ञान र बुद्धि चाहिँ आदमसँग थियो। मैले चाहिँ यसरी दाँच्न खोजेको र त्यही ज्ञान र बुद्धिसहित चाहिँ परमेश्वरले तपाईँलाई र मलाई पनि सृष्टि गर्नुभएको छ। आमेन। हामी साधारण व्यक्तिहरू होइनौँ मण्डली, हामी साधारण व्यक्तिहरू होइनौँ। हामीमा त्यो गुणहरू छ, हामीमा ख्रिस्टका गुणहरू छ, हामी उहाँका सन्तान हौँ, हामीमा त्यो ज्ञान र बुद्धि छ, हामी त्यो राजकीय पुजारीहरू हौँ। हामीलाई त्यो राजकीय स्थानमा प्रभुले बनाउनु भएको छ, त्यो आदर र महिमाको मुकुट प्रभुले लगाइदिनु भएको छ र उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। त्यसको मतलब चाहिँ हामी आत्मिक प्राणी हौँ। आमेन। यो कुरा चाहिँ हामीलाई आशिषित प्राणी बनाउँदछ। म दोस्रो नम्बरमा गएँ, ब्लेसेड बिङ भन्ने। तल भन्नुहोस् स्लाइडलाई। ब्लेसेड बिङ, आशिषित प्राणी। उत्पत्तिको पुस्तक 1:28, उत्पत्तिको पुस्तक 1:28 म त्यसलाई पढ्नेछु, तपाईँहरूले आफ्नो नोटमा हेर्नुहोस्। आशिषित प्राणी ख नम्बरको सुरुको आशिष त हामीले बुझ्यौँ, किन मानिसलाई आशिषित प्राणी भनेको हुन्छ त्यो हामीले बुझ्यौँ। अब हामी ख नम्बरमा जानेछौँ, आशिषित प्राणी चाहिँ के कारणले त? उत्पत्तिको पुस्तक 1:28 त्यहाँ यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। भनेको परमेश्वरले तपाईँलाई र मलाई यी सबै कुराहरूमाथि अधिकार दिनुभयो। आमेन। एउटै मात्र अधिकार भएको व्यक्ति को हो? मानिस हो, आदम हो, जसलाई प्रभुले सबै कुराहरूमाथि राज गर्नलाई, सबै कुराहरूको भोगचलन गर्नलाई, सबै कुराहरूलाई प्रयोग गर्नलाई चाहिँ अधिकार दिनुभयो। त्यो सबै कुरा चाहिँ मानिसको हो है, मानिसको हो। अब हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 25 सम्म हेर्दै गर्दाखेरि त्यहाँ हामीले के पाउँछौँ भन्दाखेरि 2 अध्यायको मानिसले प्राप्त गरेका आशिषहरू। अब मानिसले के के कुराहरू, के के आशिषहरू प्राप्त गरेर, तपाईँले त्यो आफ्नो बाइबल पढाउन पनि सक्नुहुन्छ, नोटमा हेर्न पनि सक्नुहुन्छ। त्यहाँ विस्तृत रूपमा त दिएको छैन, तर पनि म तपाईँलाई बताउन चाहन्छु। उत्पत्तिको पुस्तक 2 अध्याय, उत्पत्ति पुस्तक 2 अध्यायको हामी 1 देखि हामीले 25 सम्म हेऱ्यौँ भने, म पनि पल्टाउँदछु। ओके, अब हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्म हेर्ने हो भने त्यहाँ के गरेको छ भन्दाखेरि परमेश्वरले सबै कुरा सृष्टि गर्नु भइसकेपछि त्यहाँ परमेश्वरले विश्राम दिनुभएको छ। आफूले गर्नुभएको कामहरूदेखि उहाँले विश्राम दिनुभएको छ। भनेको उहाँले चाहिँ तपाईँलाई र मलाई त्यो रेस्ट, त्यो विश्राम दिन चाहिँ छुट्याइदिनु भएको छ है। अहिले देशको जुनसुकै कुनामा पनि हप्ताको एक एक दिन बिदा नै हुन्छ। त्यो चाहिँ रेस्ट डे हो, त्यो चाहिँ रेस्ट डे। त्यो चाहिँ अहिले मात्र सुरु भएको होइन, त्यो चाहिँ सृष्टिमै परमेश्वरले तपाईँलाई र मलाई मानिसलाई चाहिँ विश्राम चाहिन्छ, मानिसले चाहिँ विश्राम गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ छुट्याइदिएको छ। हामीले विश्राम पाएका छौँ। अनि विश्राम यस हेतुले कि हामीले शारीरिक विश्राम पनि पाएका छौँ र आत्मिक विश्राम पनि पाएका छौँ। आमेन। यो विश्रामले चाहिँ दुईवटा अर्थ लगाउन सक्छ, शारीरिक विश्राम र आत्मिक विश्राम। अनि त्यो दुइटै कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई आशिषको रूपमा दिनुभयो। र 2 अध्यायकै 7 पदमा हामीले हेर्ने हो भने, म यसको बारेमा चाहिँ अलि पछि भन्नेछु, किनकि आशिषित प्राणी, जीवित प्राणी भनेर हामी त्यसलाई अहिले छुट्टै टपिकमा पढ्नेछौँ, हामी त्यसलाई डिस्कस गर्दैनौँ। र उत्पत्तिको पुस्तक 2 अध्यायको 8देखि 15मा त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले अदनको बगैँचामा भएको सम्पूर्ण कुराहरूको त्यहाँ भोगचलन गर्ने अधिकार चाहिँ मानिसलाई दिनुभयो। मानिसले त्यहाँको जुनसुकै कुराको भोगचलन गर्न सक्थ्यो, खान सक्थ्यो, उपभोग गर्न सक्थ्यो। त्यो पनि एउटा आशिष हो। अदनको बगैँचामा भएका चिजहरूको आशिष चाहिँ उनले पायो। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 18देखि 25मा हेर्ने हो भने त्यहाँ परमेश्वरले फ्यामिलीको बारेमा हामीलाई आशिष दिनुभएको छ, पारिवारिक आशिष होइन, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओ अनि पृथ्वीमा भरिँदै जाओ। अनि यो चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण आशिष हो। हाम्रो परिवार, त्यसले चाहिँ हाम्रो जीवनमा ठुलो भूमिका खेल्दछ है। हामी कुन स्थितिमा छौँ, कसरी जिउँछौँ, अनि त्यो जसको परिवार छ तपाईँहरूलाई थाहा होला परिवार चाहिँ कति आशिषित हुन्छ भनेर। परमेश्वरले तपाईँको र मेरो जीवनमा दुई तरिकाले आशिष दिन चाहनुहुन्छ, परिवारबाट र मण्डलीबाट। आमेन। परिवारबाट र मण्डलीबाट दुईवटा कुरालाई चाहिँ प्रभु असाध्यै मन पराउनुहुन्छ, परिवार र मण्डली। र त्यो मण्डली र परिवारको आशिष चाहिँ प्रभुले तपाईँलाई मलाई पहिले दिइसक्नु भएको थियो। अनि अर्को कुरा मैले गर्न चाहेँ, 2 अध्यायकै 19देखि 20मा त्यहाँ हामीले हेऱ्यौँ भने आदमले सबै चिजहरूको नामाकरण गरेका छन्, सबै चिजहरूलाई उनले नाम राखेका छन्। भनेको आदमलाई त्यो ज्ञान र बुद्धि दिएको थियो, त्यो पनि एउटा आशिष हो। आमेन। आदमलाई ज्ञान र बुद्धि दिएको थियो, त्यो पनि एउटा आशिष हो। र त्यही ज्ञान र बुद्धि चाहिँ मानिसलाई दिएको छ र त्यो मानिसहरू चाहिँ हामी हो र त्यो ज्ञान र बुद्धि चाहिँ हामीमा छ। आमेन। यो कुरा ब्लेसेड बिङ। र मानिसले के के आशिष पाए त्यहाँ हामीले क्याटेगोराइज गरेर हेऱ्यौँ। अब हामी पोइन्ट नम्बर 3 मा जान्छौँ। कृपया स्लाइडलाई साथ दिनुहोस्। पोइन्ट नम्बर 3 त्यहाँ लेखिएको छ जीवित प्राणी भनेर। म यो पदलाई पढ्न चाहेँ, यसलाई मलाई लाग्छ हामी सबैजनाले पढौँ होला। उत्पत्तिको पुस्तक 2:7, उत्पत्तिको पुस्तक 2:7, म 1 2 3 भन्छु, हामी सबैजनाले पढ्नेछौँ। 1 2 3।
तब परमप्रभुले परमेश्वरले मानिसलाई बनाउनुभयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनुभयो, मानिस जीवित प्राणी भए।
यो एउटा आशिष हो। मानिस चाहिँ अब जीवित प्राणी भएको छ। परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र बनाउनु भइसकेपछि मानिसको नाकमा चाहिँ जीवनको श्वास फुकिदिनु भयो। जब परमेश्वरले मानिसको नाकमा जीवनको श्वास फुकिदिनु भयो तब मानिस जीवित प्राणी भएको छ। आमेन। जीवित प्राणी भएको छ।
परमेश्वरले मानिसको नाकमा जीवनको श्वास नफुकिदिनु भएको भए मानिस जीवित प्राणी हुने थिएन। हामी जीवित प्राणी त छौँ अनि हामीमा परमेश्वरको त्यो आत्मा त छ, तर हामी कति बेरसम्मको लागि जीवित प्राणी रहिरहन्छौँ? अहिले संसारमा भएको कुरा यही नै हो है। अहिले संसारमा भएको कुरा यही नै हो। अहिले मानिसहरूले आफ्नो जीवनलाई व्यर्थको ठान्छन्। मानिसहरूले म त व्यर्थै जन्मेछु, मेरो जीवनको कुनै लक्ष्य र योजनै छैन भन्ने ठान्छन्। यो किन भन्दाखेरि परमेश्वरले मानिसलाई जीवित प्राणी त बनाउनु भयो, अब ऊ जीवित प्राणी रहिरहनको निम्ति परमेश्वरसँग जोडिरहेको छ कि छैन त, परमेश्वरसँगको उसको सम्बन्ध छ कि छैन त, त्यो कुरामा चाहिँ निर्भर गर्दछ। आमेन। त्यो कुरामा चाहिँ निर्भर गर्दछ। अनि हामी धेरै उदाहरण हेर्न सक्छौँ, दाखको बोट र हाँगाको उदाहरण, होइन? दाखको बोट परमेश्वर हुनुहुन्छ र हामीहरू चाहिँ को हौँ त? हाँगाहरू हौँ। त्यो दाखको बोट हाँगाबाट त्यो हाँगा दाखको बोटबाट छुट्टिने बित्तिकै त्यो हाँगा चाहिँ मर्दछ, त्यसले फल फलाउँदैन। त्यो हाँगा छुटेर 1 मिटर पर होस्, 2 मिटर पर होस्, कोसौँ पर होस्, मतलब गर्दैन, छुट्टिने बित्तिकै त्यो मरिहाल्यो। त्यो चाहिँ जीवित प्राणी रहेन। हामी एउटा उदाहरण पनि लिउँ, हामीसँग मोबाइल छ, मोबाइलमा मोबाइल छ, ब्याट्री छ। हामीले सुरुमा मोबाइल किन्दाखेरि मोबाइलमा फुल चार्ज हुन्छ, हामी त्यो मोबाइललाई चलाउन सक्छौँ। जब मोबाइलको ब्याट्री सिद्धिन्छ, त्यो मोबाइललाई चलाउनको निम्ति हामीले फेरि चार्ज गर्नुपर्ने हुन्छ। आमेन। अनि चार्ज गरिसकेपछि त्यो मोबाइल चाहिँ फेरि चल्दछ। र तपाईँको र मेरो, जसरी परमेश्वरले तपाईँलाई र मलाई जीवित प्राणी बनाउनु भयो, अब तपाईँ र म परमेश्वरसँग जीवित रहनको निम्ति हामी परमेश्वरसँगको सङ्गतिमा चाहिँ हामी भइरहनु पर्दछ। आमेन। त्यो कुराले चाहिँ हामीलाई जीवित राख्ने हो, बुझ्नुभयो? त्यो कुराले चाहिँ हामीलाई जीवित राख्ने हो। तपाईँ र म अनि परमेश्वरसँग जोडिराखेका छौँ कि छैनौँ? आज संसारका मानिसहरू परमेश्वरसँग जोडिराखेका छैनन्, त्यो सुसमाचार उनीहरूले बुझेकै छैनन्, त्यो सुसमाचारलाई उनीहरूले थाहा पाएकै छैनन् र उनीहरू परमेश्वरसँग नजोडिराखेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनको महत्त्वलाई बुझेकै छैनन्। हामी साना व्यक्तिहरू त होइनौँ, हामी कुन रीतिले बनाएका छौँ, के को निम्ति बनाएका छौँ, के आशिषहरू हामीमा छ, त्यो हामीले पहिले नै थाहा पाइसकेका छौँ। यदि हामी परमेश्वरसँग जोडिराख्दछौँ भने, यदि हामी परमेश्वरसँग जोडिराख्दछौँ भने त्यो जीवन चाहिँ कायम रहँदछ। आमेन। त्यो जीवन चाहिँ कायम रहँदछ। यदि हामी परमेश्वरको आत्मा हामीमा छ, तर त्यो आत्मालाई हामीले कसरी जागरुक बनाउँछौँ? के हामी त्यो आत्मा, जुन आत्मा हामीसँग छ, हामीलाई बनाउनु हुने परमात्मासँग हामी के जोडिराखेका छौँ त? त्यो कुरा चाहिँ ठुलो भूमिका खेल्दछ प्रिय मण्डलीहरू। र परमेश्वरले हामीलाई जीवित प्राणी बनाउनु भयो, त्यो महत्त्वपूर्ण आशिषहरू हो। र त्यो आशिषमा पनि हामी परमेश्वरसँग जोडिराखेका छौँ कि छैनौँ, त्यो कुराले चाहिँ हामीलाई निर्भर गर्दछ। आमेन। अनि अर्को कुरा हामी हेर्नेछौँ पोइन्ट नम्बर घमा, करार है, करार। अहिले हामी कसरी आशिषित प्राणी हौँ भन्ने कुरामा हामी जोडिँदैछौँ। मलाई सबैले ध्यान दिनुहोस्। पहिलो नम्बर थियो परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा बनाउनु भयो। दोस्रो कुरा थियो परमेश्वरले मानिसलाई बनाइसकेर आशिष दिनुभयो, अनि त्यो आशिषलाई पनि हामीले क्याटेगोराइज गरिसक्यौँ। र अर्को कुरो परमेश्वरले मानिसलाई जीवित प्राणी बनाउनु भयो, त्यो कुरा पनि हामीले हेऱ्यौँ। अब हामी त्यही जीवित प्राणी रहनको निम्ति हामी परमेश्वरसँग गाँसिरहेका छौँ कि छैनौँ। र पोइन्ट नम्बर 4 चाहिँ कभनेन्ट, करार है, करार चाहिँ परमेश्वरले बाँध्नुभयो। म एउटा उदाहरण दिन्छु। हामी संसारमा छौँ, हामी कतिजना, मैले पनि एनजिओमा जागिर गर्दाखेरि उहाँहरूले मसँग भेट्नुभयो, मसँग सोध्नुभयो, अनि उहाँको कामको निम्ति चाहिँ उहाँले मलाई योग्यको ठान्नुभयो। ओके, यो भाइमा चाहिँ क्वालिटी छ, यो भाइ चाहिँ क्वालिफाइड छ, र म क्वालिफाइड छु भन्ने बित्तिकै उहाँहरूले मसँग एउटा कन्ट्र्याक्ट गर्नुभयो, सम्झौता गर्नुभयो। ओके, तपाईँमा यो कम्पनीको लागि चाहिनुपर्ने सबै गुणहरू छ, आजदेखि हामी तपाईँलाई त हाम्रो स्टाफको रूपमा घोषणा गर्छौँ, एउटा कन्ट्र्याक्ट गर्छौँ र त्यो कन्ट्र्याक्टमा चाहिँ तपाईँले गर्नुहुने कामहरू, नगर्नुहुने कामहरू सबै उल्लेख गरेर चाहिँ मैले कन्ट्र्याक्ट गरेँ, होइन? यदि त्यो कामको निम्ति उहाँहरूले मलाई क्वालिफाइड नपाउनु भएको भए उहाँले मसँग कन्ट्र्याक्ट गर्नुहुन्थेन, होइन? हामी जुनै पनि ठाउँमा जागिर गर्न जाउँ अनि जब एप्लिकेसनको लागि जाउँ, हामीले हाम्रो रेज्युमहरू हामी प्रस्तुत गर्छौँ, गरिसकेपछि उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ, हाम्रो क्वालिफिकेसन हेर्नु, ओके तपाईँ चाहिँ पर्फेक्ट हुनुहुन्छ, तपाईँलाई चाहिँ हामी हायर गर्छौँ। यदि हामीसँग त्यो क्वालिफिकेसन छैन, हामी क्वालिफाइड छैनौँ, हामी योग्यका छैनौँ भने हामी त्यो कन्ट्र्याक्टमा सहभागी हुन योग्यका हुँदैनौँ। तर यहाँ परमेश्वरले मानिससँग एउटा सम्झौता गर्नुभएको छ, परमेश्वरले मानिसलाई करार दिनुभएको छ। किन होला? किनकि मानिसलाई चाहिँ परमेश्वरले योग्यको बनाउनु भएको छ। आमेन। यदि हामीले मानिसको जीवनलाई हेर्ने हो भने मानिस केबाट बनेको हो? पृथ्वीको धुलोबाट बनेको। परमेश्वरको अगाडि मानिसलाई नाप्ने हो भने हामी केही पनि होइनौँ, हाम्रो अस्तित्व यति पनि छैन, हाम्रो माटोबाट निकालेर योग्यको बनाउनु भयो। त्यो क्वालिफिकेसन, त्यो गुणहरू तपाईँ र ममा हालिदिनु भयो र हालिदिइसकेपछि तपाईँ र मसँग परमेश्वरले एउटा कन्ट्र्याक्ट गर्नुभयो, एउटा कभनेन्ट बाँध्नुभयो, एउटा करार बाँध्नुभयो। त्यो करारमा चाहिँ हामीले गर्न हुने कामहरू, गर्न नहुने कामहरू सब उल्लेख गरेर परमेश्वरले तपाईँ र मसँग चाहिँ करार बाँध्नुभयो। हामी यही कुरालाई विचार गरौँ, ओहो परमेश्वरले मसँग करार बाँध्नुभएको छ, म कति योग्यको होइन, कति योग्यको। हामी एउटा साथी बनाउँदाखेरि त ओहो यसको नराम्रो बानी छ भने हामी साथी नै बनाउँदैनौँ, त्यो व्यक्तिको नजिकै जाँदैनौँ। साथी बनाउनको निम्ति पनि हामीलाई कति गुणहरू चाहिन्छ, ऊ चाहिँ ट्यालेन्ट होस् होइन, राम्रो होस्, ह्यान्डसम, ब्युटिफुल होस्, अनि त्यसपछि मात्र हामी साथी बनाउँछौँ। तर परमेश्वरले त तपाईँलाई र मलाई कतिको योग्यको बनाएर तपाईँ र मसँग करार बाँध्नुभयो। तपाईँलाई र मलाई परमेश्वरले करार दिनु भनेकै एउटा आशिषको कुरा, आमेन, एउटा आशिषको कुरा हो। हामीले हाम्रो हिसाबले हेर्ने हो भने त हामी करारको लायक पनि थिएनौँ, करारको योग्य पनि थिएनौँ। यदि हामी जुन जुन ठाउँबाट बनाएका हौँ त्यसलाई हेर्ने हो भने, तर परमेश्वरले तपाईँ र मलाई पर्फेक्ट योग्यको बनाउनु भयो र तपाईँ र मसँग करार बाँध्नुभयो। प्रिय मण्डली, बुझ्नु भने करार बाँध्नुभयो। अनि त्यो करारले चाहिँ हामीलाई आशिषित प्राणी बनाउँदछ। अनि हामीलाई यो कुराको त्यो हुन्छ नि, त्यो उजागरण गराउँछ कि ओहो म चाहिँ योग्यको छु, प्रभुले मलाई योग्यको बनाउनु भएर त मसँग करार बाँध्नुभयो। यदि म योग्यको नभए भने मसँग किन करार बाँध्नुहुन्थ्यो? म चाहिँ परमेश्वरको योग्यको छु। हाम्रो स्थान चाहिँ त्यो हो प्रिय मण्डली, आमेन। हामी कतिलाई लाग्न सक्छ मेरो जीवन के हो, म त्यत्तिकै जन्मेँ कि मिनिस्ट्रीमा म यस्तो छु, अनि संसारका मानिसहरूलाई त लाग्ने नै भयो। तर सुसमाचार किन दिएको थियो भन्दाखेरि तपाईँ र मैले जीवन पाऊँ भनेर सुसमाचार दिएको थियो। तर त्यो सुसमाचार आज संसारका मानिसहरूले पाएका छैनन् र ती मानिसहरू चाहिँ संसारमा मर्दैछन्, आफ्नो जीवनको अस्तित्वलाई भुल्दैछन्। अब त्यसलाई, त्यो अस्तित्वलाई परमेश्वरमा फर्काएर ल्याउने जिम्मा चाहिँ तपाईँको हुनेछ। हामीले आफैले आफूलाई सानो ठान्नुहुन्न। हामी साना छैनौँ, हामी अद्भुत रीतिले बनाएका छौँ, हामीमा अद्भुत गुणहरू छ, हामी परमेश्वरको प्रतिरूपहरू हौँ। हामीलाई परमेश्वरले राजकीय स्थानमा राख्नुभएको छ, त्यो आदर र महिमाको मुकुट लगाएर उहाँको सन्तान हुने अधिकार दिनुभएको छ र पृथ्वीका सबै अधिकारहरू उहाँले तपाईँलाई र मलाई दिनुभएको छ र ख्रिस्ट जस्तै हामी छौँ, त्यही ज्ञान र बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। र मेन कुरो त परमेश्वरले तपाईँलाई र मलाई जीवित प्राणी बनाउनु भयो। अब यो सुसमाचारलाई कहाँसम्म लाने भन्ने कुरा यो जीवित प्राणीले निर्धारण गर्दछ। आमेन। त्यो सुसमाचारलाई कहाँसम्म लाने भन्ने कुरा त्यो जीवित प्राणीले निर्धारण गर्दछ। यदि हामी जीवित प्राणी रहिरहन्छौँ भने त्यो सुसमाचार बगिरहन्छ, मानिसहरू बाँचिरहन्छन्, मानिसहरूले आफ्नो ओरिजिनल स्टेट, मानिसहरूको पहिलोको अस्तित्वलाई चाहिँ मानिसहरूले थाहा पाउँदछन् र मानिसहरूले चाहिँ त्यो अनन्त जीवन पाउँछन्। आमेन। अर्को कुरो चाहिँ के छ त? करार। करार आफैमा एउटा आशिष हो जुन तपाईँ र मसँग परमेश्वरले बाँध्नुभयो। आमेन। प्रिय पास्टरहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले धैर्यताका साथ लेक्चर 2लाई सुनिदिनु भयो। मलाई आशा छ तपाईँहरूले केही न केही नयाँ कुरो यसबाट बुझ्नुभएको छ, नयाँ कुरो यसबाट थाहा पाउनुभएको छ। हामी फेरि पनि सबैजनाले एउटै स्वरमा भनौँ, म सोध्नेछु, मानिसलाई चाहिँ किन आशिषित प्राणी भनियो रे? पहिलो पोइन्ट नम्बर के थियो? के थियो? परमेश्वरको स्वरूपमा चाहिँ उहाँले बनाउनु भयो। परमेश्वरको स्वरूपमा हुनु भनेको के हो त? पहिलो नम्बर हामी को हौँ? आत्मिकी प्राणी। दोस्रो नम्बर हामी राजाहरू हौँ, राजकीय व्यक्तिहरू हौँ, राजकीय प्राणी हौँ। त्यो उहाँको त्यो आदर र महिमाको मुकुट पहिरिएको हामी उहाँका सन्तान हौँ र ख्रिस्टको चरित्र चाहिँ हामीमा छ। अर्को कुरा परमेश्वरले मानिसलाई आशिष दिनुभयो र अर्को कुरा परमेश्वरले मानिसलाई जीवित प्राणी बनाउनु भयो। अर्को कुरा परमेश्वरले हामीसँग करार बाँध्नुभयो। आमेन। अब यसभन्दा पछिको लेक्चरहरूमा अब के हुन्छ, त्यो करारलाई मानिसले कसरी राख्छ, त्यो करारले मानिसलाई कहाँ पुर्याउँछ र मानिसको अस्तित्व पहिलाको अस्तित्वबाट मानिस कहाँ पुग्दछ भन्ने कुरा चाहिँ हामी अर्को लेक्चरमा हेर्नेछौँ। आमेन।